सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण पहिलो संशोधन विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण पहिलो संशोधन विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडाले पेश गर्नुभएको राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण पहिलो संशोधन विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। यस क्रममा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने व्यहोरा जानकारी गराउँछु। छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम अध्यक्षको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 5 मिनटभित्र उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। माननीय जितेन्द्र नारायण देव, समय 5 मिनट।
सम्माननीय अध्यक्ष महोदय, अहिले म राजस्व चुहावट अनुसन्धान र नियन्त्रण पहिलो संशोधन विधेयक सम्बन्धी प्रतिनिधि सभाको अर्थ समितिको जुन प्रतिवेदन छ त्यसको सैद्धान्तिक पाटोमा छलफल गर्न र आफ्नो विचारहरू राख्न म यहाँ उपस्थित भएको छु। एक दुईटा सैद्धान्तिक प्रश्नहरू सम्माननीय अध्यक्ष महोदय म अगाडि सार्न चाहन्छु। मलाई लाग्छ नेपालमा कुनै पनि सरकारको सन्दर्भमा, कुनै पनि सरकार होस्, तर अहिले हाम्रो देशको जुन राजनीतिक अवस्था छ, समग्र रूपमा जुन आर्थिक अवस्था छ, समग्र रूपमा नेपालको इकोनोमीलाई बुस्ट गर्नुपर्ने, नेपालको इकोनोमीलाई अगाडि बढाउनु पर्ने जुन सन्दर्भ छ, त्यो सन्दर्भमा यो विषयमाथि छलफल गर्दाखेरि दुई तिनवटा कुराहरूमा हामीले नेपाल सरकारले बहुत गम्भीरता साथ ध्यान दिनुपर्ने हुन्छ। त्यसमध्येको पहिलो सैद्धान्तिक सवाल के हो भन्दाखेरि राजस्व चुहावटलाई नियन्त्रण त गर्ने नै हो, यसमा कुनै विवाद रहेन। राजस्व नै एउटा यस्तो पाटो हो जो सरकारले त्यो राजस्वलाई विभिन्न कामहरूमा लगाउने गर्छ, त्यो पैसालाई, त्यो आम्दानीलाई, त्यो रेभेन्यूलाई। तर इकोनोमीभित्र, अर्थव्यवस्थाभित्र, देशभित्र यो राजस्व चुहावटको नियन्त्रण डन्डा देखाएर गर्ने कि धम्काएर करदाताहरूलाई जो इकोनोमीमा कर तिरेर कन्ट्रिब्युट गरिराखेको हुन्छ। बेसिकली राजस्व भनेको ट्याक्सेसन, कर, यसका अन्य स्रोतहरू पनि छन्, त्यतातिर म जान चाहन्न, तर मुख्य रूपमा करदाताहरूलाई डन्डा तेर्स्याएर, डन्डा देखाएर, धम्क्याएर राजस्व चुहावटलाई नियन्त्रण गर्ने हो कि करदाताहरूलाई उनले यो फिल गरोस् कि मैले सरकारले उपलब्ध गराएको सुविधाहरूको सन्दर्भमा मैले उद्यम गरेर जुन मैले प्रफिट कमाइराखेको छु त्यसमध्येको केही पोर्सन मैले सरकारलाई या राज्यलाई मैले दिनुपर्छ। यो रियलाइजेसनको प्रोसेसबाट अनुसन्धान यो के अरे राजस्व चुहावटलाई नियन्त्रण गर्ने हो कि डन्डा देखाएर गर्ने, यो ठुलो फिलोसफिकल क्वेसन मलाई लाग्छ एउटा दार्शनिक र सैद्धान्तिक सवाल हो जो अहिले पुँजीवादी मुलुकहरूमा एक खालको मोडेलबाट राजस्व चुहावटलाई नियन्त्रण गर्ने काम हुन्छ भने एउटा कम्युनिस्ट मोडेल भएका देशहरूमा अर्को खालको मेकानिजमभित्र, संयन्त्रभित्र यो राजस्व चुहावटलाई नियन्त्रण गर्ने काम हुन्छ। त्यसकारण नेपालको सन्दर्भमा, नेपालको अहिलेको जुन इकोनोमीको सन्दर्भ छ, हाम्रो जुन पोलिटिकल मोडेल छ, हाम्रो जुन संविधान छ, त्यो सन्दर्भमा राजस्व चुहावटलाई नियन्त्रण गर्ने मोडेल के हुने, यो एउटा सैद्धान्तिक सवाल हाम्रो अगाडि छ। र मलाई लाग्छ निश्चित रूपमा यसलाई हाम्रो अहिलेको कन्स्टिट्युसनले, हाम्रो संविधानले यसलाई दिशानिर्देश गरेको छ। डेमोक्रेटिक प्रक्रियाबाट, लोकतान्त्रिक प्रक्रियाबाट, रियलाइजेसनको प्रक्रियाबाट निश्चित रूपमा चाहिन्छ भने आवश्यकता अनुसार कहीँ दण्ड सजायको पनि कडा व्यवस्था गर्नुपर्ने हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर मूल पाटो भनेको डन्डा होइन, मूल पाटो भनेको करदाताहरू जसले इकोनोमीमा कन्ट्रिब्युट गरिरहेको हुन्छ, अर्थव्यवस्थामा योगदान दिइराखेको हुन्छ, ती करदाताहरूलाई, उद्यमीहरूलाई हामीले उनको ड्युटी सम्झाएर सरकारले त्यसरी चाहिँ राजस्व चुहावट नियन्त्रण गर्ने मोडेलमा जानु हाम्रो संविधानले भनिराखेको छ। एउटा यो कुरा। दोस्रो सवाल के हो भन्दाखेरि कर निर्धारणको सवाल। कर निर्धारण कसरी गर्ने? कहीँ हामी जुन वस्तुमा या जुन प्रत्यक्ष कर या अप्रत्यक्ष कर जे होस्, कर निर्धारण गर्दाखेरि त्यो चाहिँ जति गर्नुपर्ने हो, जहाँ बढी गर्नुपर्ने हो त्यहाँ कम गरिरहेका छौँ कि जहाँ कम भइरहेछ त्यहाँ बढी गर्नुपर्ने हो। यो कर निर्धारणको सवालमा पनि बडो सैद्धान्तिक ढङ्गले एउटा उपयुक्त ढङ्गले निर्णय गर्नुपर्ने स्थिति आउँछ। र तेस्रो सवाल भनेको दण्ड सजायको सवाल नै हो। त्यसकारण म खास गरेर नेपाल सरकारलाई के ध्यान आकर्षण गर्न चाहन्छु भने मुख्य रूपमा नेपालमा अहिले उद्यमीहरू, हामीलाई लगानीकर्ताहरू नेपाललाई चाहिन्छ। स्टेट सेक्टर मात्रले नेपालको इकोनोमीलाई बुस्टअप गर्न सक्दैन। यसमा प्राइभेट सेक्टरको धेरै ठुलो योगदान हामीले संविधानले नै स्वीकार गरेको छ। त्यसकारण प्राइभेट सेक्टरहरू, चाहे स्वदेशी इन्भेस्टर होस् चाहे विदेशी इन्भेस्टर हो, लगानीकर्ताहरू, उद्यमीहरूले एउटा चाहिँ उद्योग गर्ने र एउटा यो सेक्टरमा राम्रोसँग आफ्नो भूमिका खेल्न सक्ने वातावरण बनोस्, त्यो खालको वातावरण बनाउनको लागि त्यो ढङ्गले राजस्व चुहावटलाई नियन्त्रण गर्ने वातावरण बनाउनु जरुरी हुन्छ। अन्यथा चाहिँ आम रूपमा उद्यमीहरू डिस्करेज हुने स्थिति नबनोस्, त्यतातिर नेपाल सरकारले ध्यान दियोस् भनेर यो सैद्धान्तिक सवाललाई म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय रामनारायण भण्डारी, समय 5 मिनट।
अध्यक्ष महोदय, यो राजस्व चुहावट किन राजस्व चुहावट हुन्छ? जनताको पैसा सरकारको ढुकुटीमा आउनु पर्नेमा सरकारको ढुकुटीमा नआएर त्यो पैसा व्यक्तिको निजी सम्पत्ति बन्न जान्छ, त्यसैले राजस्व चुहावट भने होला। यो चुइने तरिका के के छन्, त्यो चुइने प्वाल के के हो, त्यो चुइने ठाउँ किन टालिँदैन, टालेको कुरालाई किन राम्रोसँग फेरि मूल्याङ्कन गरिँदैन, हेरिँदैन भन्ने विषय बडो गम्भीरतापूर्वक सुरुकालदेखि अहिलेसम्म नेपालको राजस्वमा कम्तीमा पनि सरदर 50% राजस्व चुहावट हुन्छ। त्यो चुहावट कर्मचारीका खल्तीमा या उसको निजी सम्पत्तिमा, राजनीतिक नेता तथा मन्त्रीहरूका निजी सम्पत्तिको रूपमा परिणत हुन जान्छ। यो चुहावट नीतिगत रूपमा चुहावट गर्ने तरिका हुन्छ। नीतिगत रूपमा पोलिसी बनाएर त्यो कसले बनाउँछ पोलिसी, पोलिसी मेकर को हुन्, त्यसमा ध्यान जानु पर्थ्यो। कानुनगत भ्रष्टाचार हुन्छ, कानुनी बनाएर भ्रष्टाचार गर्न सकिन्छ। खास गरी पटक पटक हामीले भन्ने गरेका छौँ, डेलिगेटेड लेजिस्लेसन बनाएर अथवा नियम विनियम कार्यविधि दिग्दर्शन मापदण्ड निर्देशिका बनाएर राजस्व चुहावट गराउने कर्मचारी र मन्त्रीहरूले गरिराखेको देखिन्छ। अर्को राजनैतिक चुहावट अथवा राजनैतिक भ्रष्टाचार, यो पनि गजबसँग तालमेल मिलाएर दल दल नै मिलेर दलीय व्यवस्थामा, निर्दलीय व्यवस्थामा निर्दलका हाकिम मिलेर गरिआएको हामीले देख्यौँ। र कार्यालय र कर्मचारीगतबाट यी राजस्व जुन चुहावट भइराखेको छ त्यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ भनेर यो संशोधन यो सरकारले ल्याएको हो। यसमा अलिअलि सजायका मात्रा बढाएरैछ। अब मान्छे 20 अरब भ्रष्टाचार गर्यो भने 5 वर्ष थुना बसेपछि मुक्त हुने खालको प्रक्रियाहरू हामीले बनाउन गयौँ भने मान्छे अब के गर्न थाल्यो भने के को बिजनेस गर्नु, 5 वर्ष झ्यालखान भयो भने 20 अरब कमाउने। यो प्रकारको परिस्थितिलाई राजस्व समूहमा पुनर्निर्माण गर्नुपर्ने छ। अब त्यहाँ बडो हेरफेर गर्नुपर्ने हुन्छ। कर्मचारी र व्यवसायी मिलेर 100 रुपियाँ राजस्व बुझाउनु पर्ने छ भने 25 रुपियाँ बुझाउने, 75 रुपियाँ बाँडेर खाने है त भनेर मिलाइएको अहिलेसम्मको नेपालको परिस्थिति त्यस्तो देखिन्छ। त्यसो भएको हुनाले कहाँ कति कसरी राजस्व चुहावट रोक्ने र कहाँ कति कसरी कसले कर लगाउने, यो कुन उद्देश्यले लगाउने, यसबारेमा छलफल हुनुपर्ने कुरा हुन्छ। भन्सारमा गएर हेरौँ, कर कार्यालयमा गएर हेरौँ, मालपोत कार्यालयमा गएर हेरौँ, यति धेरै राजस्व चुहावटहरू भइराखेको छ। त्यो अब त झन् स्थानीय तहहरूले पनि कर लगाउन सक्ने व्यवस्था हामीले बनायौँ। त्यहाँ झन् व्यापक रूपमा त्यो चाहिँ नि अप्ठ्यारो पर्ने अवस्था देखिन्छ। त्यही कुरालाई विचार गरेर सरकारले यो संशोधन ल्याएको होला। अहिलेसम्म भएकोमा यो संशोधन प्रगतिशील नै देखियो, तर यतिले पनि पुग्ला जस्तो लागेन। राम्रो अध्ययन गर्न पाएको पनि छैन, आजको आजै बोल्नु पर्यो अहिले नै। त्यसो भएको हुनाले मेरो विनम्र आग्रह पनि के छ भने कि यस्ता विषयमा अग्रिम चाहिँ एक दिन अगाडि जानकारी चाहियो। कतिपल्ट भन्ने यो त हामीले नियमावली बनाइसकेका छौँ नि त। त्यस कारणले एक दिन अगाडि मेरो पिजन होलमा आइपुग्नु पर्यो या निश्चित ठाउँमा चाहिँ यो आज छलफल हुन्छ भन्नु पर्यो। यस कुराको ध्यान आकर्षण गर्दै बिदा हुन्छु। धन्यवाद।
माननीय उदय शर्मा पौड्याल, समय 5 मिनट।
सम्माननीय अध्यक्षज्यू, राजस्व लक्ष्य अनुसार उठ्न सकेको छैन। राजस्व चुहावट के कारणले भयो, किन उठ्न सकेको छैन, लक्ष्य अनुसार पनि उठ्न सकेको छैन। त्यसैले यो राजस्व चुहावट रोक्नका लागि ल्याइएको यो राजस्व चुहावट अनुसन्धान र नियन्त्रण पहिलो संशोधन विधेयक 2076 यो चाहिँ स्वागतयोग्य चाहिँ छ। यसको यो प्रभावकारी अनुगमन हुनुपर्यो, निगरानी राख्नु पर्यो, अनि मात्र यो राजस्व जुन अहिले बनाइराखेको छ यो अति आवश्यक पर्छ यो निगरानी राख्न र अनुगमन गर्नको लागि। यहाँ अघि कुरो आइसक्यो, मलाई पनि लागेको कुरो, यो राजस्व भनेको बढाएर उठ्ने हो भन्ने लाग्दैन मलाई पनि। राजस्व भनेको त बरु सुरुवात अलिकति कमबाट गर्दै जाँदाखेरि बरु पछि बढाउँदै जाँदाखेरि होला। सुरुमै एकैचोटि धेरै राजस्व राख्दाखेरि झनै लुकी छिपी, अब कसरी अघि कुरो आइरहेको छ प्रष्ट रूपले, लुकी छिपी रूपमा यो लुकाएर अहिलेसम्म पनि राजस्व यथार्थ रूपमा उठ्न नसकेको हो। त्यसकारण यो जरिवानाको कुरो पनि अत्यन्तै यो बढी देखिएको छ पहिल्यैको तुलना। यो मैले पनि हेर्न त यो पाएको छैन, अघि जुन कुरो आएको छ, यो जरिवाना धेरै बढाएर मात्रै राजस्व उठ्ने पनि होइन। त्यसैले गर्दाखेरि जरिवाना कै सजाय यो पनि हेर्नु पर्यो र यो राजस्वलाई अलिकति कम पनि गर्नु पर्यो भन्ने मलाई लाग्छ। सुराकीको कुरो पनि आएको छ, पहिलेको तुलनामा अहिले यहाँ 10%, पहिला 20 भए जस्तो लाग्थ्यो, अहिले 10% भनिएको छ। यो राजस्व छल्नको लागि जानिराखेका हुन्छन् कोसँग कहाँ कसरी कन्ट्याक्ट गर्ने र यो छल्न सकिन्छ भनेर यसरी एउटा गिरोह नै यसरी ठाउँ ठाउँमा बसिराखेको हुन्छ। त्यसैले फेरि पनि मैले दोहोऱ्याएर भने राजस्वको चाहिँ अलिकति कम गराउँदाखेरि यो हामीले भने अनुसारको उठ्छ भन्ने मलाई लाग्छ। र फेरि पनि मैले यो एकदम यो आउनुपर्ने कुरो थियो, यो आयो, एकदम स्वागतयोग्य छ र पछि यो फेरि छलफल हुने नै छ भन्दै म भनाइ अन्त्य गर्छु। नमस्कार, धन्यवाद।
माननीय सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, मान्य सदस्यज्यूहरूलाई धन्यवाद। मान्य सदस्यहरूले केही सैद्धान्तिक विषय उठाउनु भएको छ, केही यही कानुनसँग सम्बन्धित विषय उठाउनु भएको छ। सैद्धान्तिक विषयमा म सहमत छु। आम्दानी गर्ने, कर तिर्ने, कानुनसम्मत कर तिर्ने व्यक्तिलाई राज्यले सम्मान पनि गर्छ र हरेक वर्ष कर दिवसमा हामी त्यस्ता व्यक्तिलाई सम्मानित पनि गर्छौँ। तर राज्यको कानुन नमान्ने, कर छल्ने उनीहरूको लागि पनि त कानुन चाहियो। सम्मानित गर्नेलाई मात्रै सम्मान गरेर पुग्दो रहन्छ, दण्डित पनि गर्नुपर्दो रहेछ अपराध गर्दा। त्यसकारणले राजस्व चुहावट सम्बन्धी नियन्त्रण ऐनको विधेयक संसदमा पेश भएको हो र प्रतिनिधि सभाबाट सुझावसहित राष्ट्रिय सभामा प्रवेश गरेको विषय छ। करका दरहरू मात्रै बढाएर राजस्व बढी आउँदैन, बरु चुहावट हुने डर हुन्छ र करका दरहरूलाई सामान्य अवस्थामा राखेर बढी दायरा बढाएर कर वसुल गर्नुपर्छ भन्ने कुरा हामीले बजेट पछाडिको आर्थिक विधेयकमा छलफल गर्दा पर्याप्त छलफल गरिसकेका छौँ। त्यो विषय पनि आज मैले यहाँ दोहोऱ्याइरहनु परेन। सरकारको दृष्टिकोण त्यस्तै नै हो कि अहिले हामीले करका अत्याधिक दर बढाउँदा चुहावट बढ्न सक्छ भनेरै तिनीहरूलाई व्यवस्थित गर्दै गएको विषय भयो। यो एउटा दुईटा सैद्धान्तिक विषय भयो। तेस्रो सैद्धान्तिक विषयमा मान्य सदस्यज्यूहरूकै दुई किसिमको धारणा आयो। जरिमाना दण्ड बढाएर मात्रै चाहिँ समस्याको समाधान हुँदैन भन्ने एउटा दृष्टिकोण, अर्बौँ अर्ब रुपियाँ चाहिँ चुहावट गरे पनि सीमित जरिमानाबाट उन्मुक्ति पाउने हो भन्ने अर्को दृष्टिकोण, यो पनि सैद्धान्तिक विषय हो। यो प्रस्तावित विधेयकमा चाहिँ के छ भने जसले अलि बढी राजस्व चुहावट गरेको छ अलि बढी दण्ड बेहोर्नुपर्छ र थोरै चुहावट गरेको छ भने थोरै बेहोरे पुग्छ। त्यसो भएको हुनाले पहिले नै खास गरी दण्ड जरिमानाको विषयमा एकमुष्ट व्यवस्था भएकोमा अहिले कम मात्रै चुहावट गर्नेलाई कम जरिमाना र कम जेल सजाय, बढी गर्नेलाई बढी सजाय गरिएको विषय छ। त्यसो भएको हुनाले यो बढी न्यायपूर्ण छ भन्ने कुरा मैले यहाँ स्पष्ट गर्नुपर्ने हुन्छ। त्यसपछि सुराकीको बारेमा पनि विकृति भएकै हुन् र अहिलेको कानुनमा गर्न खोजिएको व्यवस्था भनेको के हो भने जतिसुकै परिमाणको सुराकी, रकमको सुराकी होस्, प्राप्त भएको होस्, त्यसको अधिकतम सीमा तोकिएको छ। 10% कुनैमा, बहुमूल्य वस्तुमा 10%, अरूमा 20% र त्यसरी सुराकीको रकम चाहिँ 25 लाखभन्दा माथि कुनै पनि हालतमा दृष्टिकोणले हुन सक्दैन है भनेर रकममा पनि त्यो तोकिएको छ। त्यो किन गर्नु पर्यो भने विकृति धेरै चाहिँ सुराकीकै सन्दर्भमा आए। कर्मचारीका परिवार, सुरक्षाकर्मीका परिवार, उनीहरू समेत चाहिँ सुराकीमा चाहिँ दर्ज भएर त्यसको लाभ लिने स्थिति, त्यो अन्त्य गर्नलाई अहिले हामीले यो नयाँ व्यवस्था गरेका छौँ, जसको कारणले चाहिँ अब सुराकी नै पेसा बनाउने कुरालाई पनि हामीले अन्त्य गर्दै जानुपर्छ। मान्य सदस्यहरूले ठिकै भन्नुभएको छ, यो कुनै पेसा होइन, यसलाई हामीले अन्त्य गर्नुपर्छ। विकृतिको अन्त्य गर्न सक्यो भने सुराकी पेसा पनि अन्त्य गर्छ। त्यसको लागि सुराकीलाई अस्वाभाविक आकर्षणको व्यवसाय नबनाऊ भन्नको लागि नि पनि यो ऐनमा व्यवस्था गरिएको छ। यसबाहेक यसमा भएका अरू धेरै व्यवस्थाहरू अहिलेको राजस्व प्रशासनमा राजस्व चुहावट हुन सक्ने व्यवस्था कुराहरूलाई, सम्भावनाहरूलाई दृष्टिगत गरेर त्यो नहोस् भनेर अलिकति प्रिभेन्टिभ मेजर अथवा प्रतिकारात्मक रूपमा नै ल्याउन खोजिएको छ। र अब सधैँ राजस्व चुहावट गर्नेलाई त धार्मिक प्रवचनले चाहिँ पुग्दो रहेनछ, केही न केही अलिअलि चाहिँ दण्ड सजाय पनि हुन्छ है भन्ने कुरा चाहिँ गर्नुपर्दो रहेछ। राज्य त्यसरी नै चल्छ, त्यसै अनुसार नै यो विधेयक प्रस्तुत भएको छ। सामान्य अध्यक्ष महोदय, मेरो भनाइ यति नै राख्छु। धन्यवाद।
मान्य सदस्यहरू, राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण पहिलो संशोधन विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण पहिलो संशोधन विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिन। तसर्थ राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण पहिलो संशोधन विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण पहिलो संशोधन विधेयक 2075 माथि संशोधन प्रस्ताव राख्न चाहनुहुने माननीय सदस्यहरूले राष्ट्रिय सभा नियमावलीको 2075 को नियम 106 बमोजिम राष्ट्रिय सभा अन्तर्गतको विधेयक शाखा सिंहदरबारमा संशोधन प्रस्ताव दर्ता गर्न सक्ने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2076 साल पुस 14 गते सोमबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।